नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। सुशील कोइराला प्रधानमन्त्री हुँदा सरकारले 7 देशमा काम गर्न जाने नेपालीका लागि फ्री टिकट फ्री भिजाको कार्यक्रम लागू गर्यो। वैदेशिक रोजगारीमा जाने आफ्ना नागरिकलाई सित्तैमा सम्बन्धित देशसम्म पुर्याउने विश्वव्यापी चलन नै हो। स्वदेशमा रोजगारी दिन पनि नसक्ने, विदेश पठाउँदा पनि ठग्ने काम सही होइन भन्ने मान्यता रहेर फ्री टिकट फ्री भिजाको कार्यक्रम त ल्याइयो, तर यो कार्यक्रमलाई राजनीतिक दलहरूले आफ्ना निकटका लागि मात्रै कार्यान्वयन गराए, सोझा सिधा पहुँचवालाका लागि ठग्न छुट गरिदिए। भन्नका लागि फ्री टिकट फ्री भिजा भनिए पनि सबैजसो मेनपावर कम्पनीले युवा ठगिरहेका छन्, यो कुरा सबैलाई थाहा छ। तर राजनीतिक दलहरूले आफ्नो भाग लिएर युवा ठग्ने धन्दा गर्न मेनपावरलाई छुट दिएका छन्। धेरै नेपाली युवा ठग्न छुट दिए बापत नेताहरूले आफ्नो भाग पाउँछन्। त्यही भागबाट तिमीहरूलाई सित्तैमा विदेश पठाइदिन्छौँ, हामीलाई भोट देऊ भनेर स्थानीय तहको निर्वाचनमा प्रधानमन्त्री पत्नी आरजू राणाले समेत प्रलोभन देखाएकी थिइन्। यस्तो आश्वासन यसपटक माधव कुमार नेपाल र पूर्व श्रम मन्त्री किसान कुमार श्रेष्ठले पनि दिएका छन्। नेताहरूको आश्वासन सुरुमा यो हेरिहालौँ।
मलेसिया जानलाई कसैले मलाई अलिकति कोटा दिन्छु भनेको छ, फ्री भिजा फ्री टिकटको भन्दा यहाँबाट काठमाडौँ जानलाई पनि त्यो ऊ पर्दैन।
बेटा बेटी के रोजगारी के बात करो, देश के अंदर या देश के बाहर, बिना ढेउआ के free visa free ticket। Free के मतलब बिना ढेउआ के, बिना ढेउआ के वीसा मिलते, बिना ढेउआ के टिकट मिलते, बिना ढेउआ के काठमांडू में तालीम मिलते। ओकरो ये शुरुआत हो गेल है।
दर्शकहरू, फोहोरको नालामा डुबी नै सकेपछि कपडा फोहोर भयो भनिरहनुको केही अर्थ हुन्छ र? हाम्रा नेताहरूको यो अभिव्यक्ति सुनिसकेपछि नैतिकता, इमान, देश र जनताप्रतिको निष्ठाबारे चर्चा गर्नु पनि बेकार हुन्छ। तर पनि नेपाली जनताले भोट दिएर फेरि पनि यिनैलाई निर्वाचित गर्ने निश्चित जस्तै छ। यसकारण पनि केही कुरा भन्छु नै भन्छु। फ्री टिकट फ्री भिजा कार्यक्रम लागू भइसकेपछि केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवा प्रधानमन्त्री भए। आरजू राणाले अनुचित प्रलोभन देखाएपछि नेकपा एमालेको पंक्तिले राणाको कटु आलोचना गर्यो। तर 75 साल पुस 18मा सर्वोच्च अदालतले फ्री टिकट फ्री भिजा कार्यक्रम प्रभावकारी ढङ्गले लागू गर्न सरकारलाई निर्देशनात्मक आदेश दियो। तर केपी ओली आफै प्रधानमन्त्री हुँदा पनि अदालतको आदेश टेरेनन्। जो नेपालमै छन् वा जो वैदेशिक रोजगारीमा गएका छैनन् उनीहरूका लागि यो फ्रीवाला मामिलाले नछुन सक्छ। तर जसले 36% ऋण काटेर ल्याएको पैसा मेनपावरलाई बिटोका बिटो बुझाएर विदेशिएका छन् तिनको पीडा अथाह छ। ती निरीह पहुँच नभएका युवालाई छुने विषय फ्री टिकट फ्री भिजा नै हो। माधव कुमार नेपाल जस्तो प्रधानमन्त्री भइसकेका नेताले आफ्ना मतदाता बीच उभिएर भन्नु पर्थ्यो कि आजसम्म विदेश जानु बाध्यता थियो, अब स्वदेशमै रोजगारी दिन्छौ। तर उनले त्यसो भनेनन्। उनले गाउँका युवालाई उनीहरूकै लवजमा वैदेशिक रोजगारीको प्रलोभन देखाए ताकि चुनाव जित्न सकियोस्। सायद रक्सी र मासुले आजकल काम गर्न छाडिसकेको छ। अहिले श्रम मन्त्री शेरबहादुर कुँवर छन्। यसअघि किसान कुमार श्रेष्ठ थिए। किसान र शेरबहादुर दुवै माधव कुमार नेपालकै पार्टीका नेता हुन्। आफ्नो पार्टीको भागमा श्रम मन्त्रालय पर्दा अध्यक्ष नेपालले पनि भाग पाएकै थिए होलान्। त्यही भागबाट आफ्ना मतदाताका लागि फ्री टिकट फ्री भिजाको आश्वासन बाँडेको जस्तो पनि देखियो। आम नेपाली युवाले बुझ्नुपर्ने कुरा के हो भने फ्री टिकट फ्री भिजा सबैका लागि हो। कुनै नेतालाई भोट दिए बापत, घुस बापत यस्तो सुविधा पाउनुपर्ने विषय होइन यो। नेपाली युवालाई सित्तैमा बाँड्नुपर्ने सुविधालाई राजनीतिक दलहरूले आफ्नो भाग सुरक्षित गर्ने, त्यो भागबाट भोट किन्ने र बहुसंख्यक पहुँच बिनाका युवा ठग्न वातावरण मिलाउने काम खुल्लम खुल्ला राजनीतिक दलहरूले नै गरेको देखियो। खासमा फ्री टिकट फ्री भिजा कार्यक्रम नेपाली युवाको पक्षमा छ, तर यो कार्यान्वयन गर्नुको सट्टा नेताहरू आफ्नो भाग लिने, आफ्ना निकटकालाई सित्तैमा यो सुविधा दिने काम निरन्तर गरिरहेका छन्। सत्ता गठबन्धनले जतिसुकै केपी ओलीको आलोचना गरे पनि, केपी ओलीले खुल्ला डिबेटका लागि शेरबहादुर देउवालाई बोलाए पनि युवा ठग्ने मामिलामा 72 साल यताका सबै प्रधानमन्त्रीहरू समान रूपले जिम्मेवार देखिन्छन्। फ्री टिकट फ्री भिजालाई आफ्नो राजनीति सेक्ने अस्त्र बनाउनेहरूको यो धन्दा धेरैले थाहा पाएकै छन्। संयोग भन्ने वा के भन्ने, यसपटक निर्वाचन आयोगले पनि थाहा पाएको छ। आयोगले बिहिबार रौतहट प्रहरीलाई पत्र लेखेर माधव नेपाल विरुद्ध कारबाही प्रक्रिया अघि बढाउन निर्देशन दिएको छ। यो पत्र पनि हेर्नुहोस्। दर्शकहरू, आयोगको निर्देशन बालकृष्ण खाँड जस्ता पदका लालची गृहमन्त्री भएका बेला कार्यान्वयन होला? कुनै चान्चुने पार्टी वा स्वतन्त्र उम्मेद्वारले यस्तो बोलेको भए 1 लाख जरिवाना वा 2 वर्ष जेल वा दुवै जरिवाना हुने गरी प्रहरीले त्यो उम्मेद्वारलाई पक्राउ नै गरिसक्थ्यो। तर यहाँ प्रहरीलाई त निजी सुरक्षा गार्ड जसरी राखिएको छ। निर्वाचन आयोगको पत्र हेर्दा साँच्चै कारवाही हुन्छ कि जस्तो पनि लाग्छ, तर हामी ढुक्क छौँ। नेपालमा कारवाही भनेको निरीहमाथि हुने हो। कारवाही नै हुन्थ्यो भने स्थानीय तहको निर्वाचनको बेला आर्जु राणालाई हुनुपर्ने थियो नि। यसकारण यो सबै एक देखावटी आडम्बर मात्रै हो। आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा आज पनि उपस्थित भइसकेका छौँ। विविध विषयहरू कार्यक्रममा समावेश छन्, केही फलोअप विषय र केही खास खुलासाहरू आजको कार्यक्रममा हुनेवाला छ। र तपाईँहरू यति बेला न्यूज 24 टेलिभिजन हेरिरहनु भएको छ। हामी यस कार्यक्रममा विशेष गरी आम नागरिकका चासो र राष्ट्रिय चासोका रूपमा रहेका विषयहरूलाई समावेश गर्दै ती विषयको जवाबदेहिता खोजिरहेका छौँ निरन्तर। र आजको कार्यक्रममा बागमती नदी किनारमा भइरहेको सरकारी जग्गामाथिको अतिक्रमण बारेको एक विशेष फलोअप रिपोर्ट हामी प्रस्तुत गर्दैछौँ। केही दिन अघि धार्मिक संस्थाको आवरणमा सार्वजनिक जग्गा कब्जा गरिएको रिपोर्ट हामीले प्रस्तुत गरेका थियौँ र हामीले यो रिपोर्ट प्रस्तुत गरेसँगै काठमाडौँ महानगरको ध्यानाकर्षण भयो र ती संरचनामा डोजर चल्यो, अर्थात् भत्काइएको छ। लामो समयदेखि जकडिएको सुकुम्बासी समस्या समाधान गर्न समेत यति बेला महानगरले चासो दिएको छ। साथै यस विषयसँग जोडिएका अन्य केही खास खुलासा आजको कार्यक्रममा गर्दैछौँ। र यस्तै शङ्खरापुर नगरपालिकाले किसानको फार्ममा डोजर चलाएको छ, तर डोजर लगाउनुको प्रष्ट कारण यति बेला देखिएको छैन। किसानको आक्रोश सहितको एक विशेष रिपोर्ट पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्दैछौँ। यसबारे नगरपालिकाको जवाबदेहिता लिने प्रयास आजको कार्यक्रममा हुनेछ कृषकहरूको तर्फबाट। र यस्तै सन्दीप लामिछाने प्रकरणमा जोडिएका अर्का क्रिकेटर देव खनालले प्रष्टीकरण दिएका छन्। उनले यो प्रकरणबारे पहिलो पटक अरू केही विषयको पनि खुलासा गरेका छन् र उनीसँगको संवाद अडियो रेकर्ड आजको कार्यक्रममा हामी प्रस्तुत गर्दैछौँ। र यस्तै तीव्र आलोचना भएपछि स्ट्यान्डअप कमेडियन अपूर्व क्षितिज सिंहलाई धरौटीमा छाड्न अदालतले आदेश दिएको छ। यो फलोअप रिपोर्ट हामीसँग छ। र सँगै गत कार्यक्रममा हामीले वीर अस्पतालको लापरवाहीबारे एउटा विशेष रिपोर्ट प्रस्तुत गरेका थियौँ र त्यो लापरवाही छानबिनका लागि समिति बनेको छ। यसबारेको अपडेट पनि हामी आम दर्शक महानुभावहरूलाई गराउने कोसिस गरिरहेका छौँ। र कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, चालु आर्थिक वर्षको पहिलो 3 महिनामा सरकारले उठाएको राजस्वभन्दा बढी साधारण खर्च भएको छ। यो नतिजाले फेरि पनि सरकार आर्थिक सबलतामा असफल हुँदै गएको सङ्केत गर्छ भन्नेले तालीमा र गर्दैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 24.30% तालीमा र 75.70% गालीमा आफ्नो मत जाहेर गर्नुभएको छ। अर्थात् सरकार आर्थिक सबलतामा असफल हुँदै गएको सङ्केत गर्छ भन्नेमा गालीमा दर्शकहरूले बढी मत जाहेर गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। निर्वाचन आयोगले नेकपा एसका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध कारवाही गर्न नेपाल प्रहरीलाई पत्र लेखेको छ। प्रहरीले अध्यक्ष नेपाललाई कारवाही गर्ने हिम्मत देखाउला? देखाउँछ भन्नेले तालीमा र देखाउँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषयतर्फ म यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। विशेष गरी यो बागमती खोला किनारसँग सम्बन्धित रहेको विषय छ। यो रिपोर्ट हामी यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। बागमती खोला किनारमा सुकुम्बासी बस्ती नै छ। झट्ट हेर्दा यहाँ भूमिहीनहरूले छाप्रा बनाए जस्तो लाग्छ, तर यो बस्ती नजिकबाट बुझेकाहरूले भनेका छन् यहाँ सुकुम्बासीका नाममा हुकुमबासीहरूले राज गरेका छन्। नदी किनारमा बनाइएका टहरा भाँडामा लाग्छन्, भाँडा असुली तिनले गर्छन् जसको राजनैतिक पहुँच हुन्छ। काठमाडौँ महानगरले ठेला खोसेपछि रोएर धेरैको सहानुभूति बटुलेकी शर्मिला तामाङ पनि सुकुम्बासी बस्तीमै भाँडामा बसेको खुलेको थियो। यति मात्र होइन, केहीले त रेस्टुरेन्ट नै चलाएका छन्। भूमि नहुनेहरूले ओत लाग्न बनाएको टहराको कुरा मात्रै छैन, यहाँ त त्यस्ता धेरै मान्छे छन् जो मासिक भाडा तिरेर डेरामा बस्न सजिलै सक्छन्, तर यहाँको व्यापार राम्रो देखेर धेरैले नदी किनारमा कब्जा जमाउनु नै फाइदा देखेका छन्। यो विशेष रिपोर्ट यहाँहरू समक्ष हामी प्रस्तुत गर्छौँ। गत कार्यक्रममा हामीले यससँग जोडिएका विषय पनि समावेश गरेका थियौँ। थप तथ्यसहितको यो फलोअप रिपोर्ट हेर्नुहोस्।
काठमाडौँको वडा नम्बर 10 स्थित बागमती करिडोरको अधिकांश भूभाग व्यापारिक परियोजनामा प्रयोग भइरहेको पाइएको छ। सरकारी जमिनमा नियम विपरीत घर टहरा निर्माण गरेर भाडामा लगाइएको फेला परेको छ। सुकुम्बासीको नाममा रहेका हुकुमबासीहरूले सरकारी जमिनमा भौतिक संरचना निर्माण गरेर भाडा असुली गरिरहेका छन्।
डेकोरेसन सामान पाउँछ हो? 4 वर्ष भएको। अनि तपाईँहरू के भाडा तिरिराख्नु भएको छ?
भाडा तिरिरहेको छु।
तिरिराख्नु भएको छ। कति कति तिर्नुहुन्छ महिनाको?
महिनाको त्यही 40,000।
40,000 भाडा।
हजुर।
ए,
कति स्पेस छ यो एरिया?
त्यो त मलाई थाहा भएन।
तपाईँहरू कति सालको लागि के कन्ट्र्याक्ट गरेर लिनुभएको छ कि सम्झौता गरेर?
कन्ट्र्याक्ट त होइन है, अब खोइ मलाई पनि एक्ज्याक्टली थाहा भएन हो।
साउजी तपाईँ नै होइन यहाँको?
साउजी त हो कि, तर एक्ज्याक्टली थाहा भएन।
हजुर। ए ठिक छ, बोल्नु न किन हजुर।
आफैले बनाउनु भएको यो सबै?
हजुर, आफैले बनाएको।
आफैले बनाएर जमिनको मात्रै 40,000।
अब सबै हजुर।
ए अनि यो चाहिँ सरकारी जग्गा भन्ने तपाईँहरूलाई थाहा छैन? सरकारी जग्गामा यहाँ मान्छेहरूले भाडा तिर्नु हुँदैन।
त्यति बेला त अब सरकारी जग्गा भनेर अब हामीलाई त अब के होइन, यहाँनिर सबैले बनाइरहेको थियो नि त।
हजुर, यो थाहा चाहिँ तपाईँहरूलाई सरकारी जग्गा हो, अब भोलि फेरि यहाँ महानगरको डोजर चल्यो भने होइन सरकारले यहाँ हटाउला, त्यतिखेर हट्न तयार हुनुहुन्छ तपाईँहरू?
अब हट्नु त पर्यो होला नि त होइन।
बिहिबार हामी रिपोर्टिङमा पुग्दा केही घरमा रेस्टुरेन्ट सञ्चालन भएको पाइयो। यो रेस्टुरेन्टबाट घर मालिकले मासिक 40,000सम्म भाडा असुली गरिरहेका छन्। हामीसँग कुराकानी गर्न हच्किएका रेस्टुरेन्ट सञ्चालकले घरधनी विदेशमा रहेको बताएका छन्, तर सरकारी जमिनमा बनेको घरबाट भाडा असुलिरहेका छन्।
ऊ भने त पुरानो, यो नयाँ, यो नयाँ हो, भाडा नै हो।
पुरानो भयो नयाँ। अनि यो घर आफ्नै हो कि भाडामा हो? ए कति तिर्नुहुन्छ भाडा?
भाडा पर्छ 40,000।
40,000। कतिको तला हो?
एउटा माथि माथि त अरू जस्ता छ।
दुई तलाको 40। यहाँ भाडा कति तिर्नुहुन्छ?
10,000।
10,000। अनि कति वर्षको एग्रिमेन्ट गर्नुभएको छ कि एग्रिमेन्ट गरेको छैन?
हजुर,
एग्रिमेन्ट गर्नुभएको छ कि छैन?
एग्रिमेन्ट
गर्नुभएको छैन। कति भयो बस्न थालेको?
भर्खर हो।
कतै सटर भाडामा दिएर भाडा असुलिएको छ भने कुनै ठाउँमा नियम विपरीतका टहरा निर्माण गरेर बस्नेहरू पनि छन्। सबैले क्यामेरामा बोल्न नमाने पनि केही घरधनीले भने भाडामा दिएको कुरा स्वीकार गरेका छन्।
छाब्रा छुब्री थियो, कहाँ यस्तो थियो र?
भनेपछि अहिले चाहिँ के कोठा भाडामा दिनुभएको छ, घर बनाउनु भएको रहेछ? नयाँ हो घर?
हजुर नयाँ हो, भर्खर 2 वर्ष नि भएको छैन अझ बनाएको।
ए भाडामा दिनुभएको छ कोठा?
भाडामा त यही अब हाम्रो यो माथि यहाँ आफै हो, यहाँ छोराबुहारी माथि हामी, यहाँ चाहिँ भाडामा भनौँ यो बहिनीहरू।
हजुर, ए
मैले भाडामा 6000मा दिएको छु।
भाडामा 6,000 दिनुभएको छ। भाडामा चाहिँ किन दिनुभएको छ? तपाईँ आफूले बस्ने भनेर लिने?
होइन, मैले गर्न सकिनँ, अब के क्षमता छैन, के गर्नु त?
यसको 10,000।
10,000 छ महिनाको 10,000 हो?
हजुर,
ए कहिलेदेखि बस्नु थाल्नु तपाईँहरू? पसल खोला कति भयो तपाईँको?
पसल खोले 3 वर्ष भयो।
3 वर्ष भयो। ए
टहरा आफैले बनाउनु भयो कि
यो आफैले बनाएको हो।
अनि घरबेटीले
कसलाई तिर्नुहुन्छ भाडा चाहिँ?
हजुर, घर होइन, मेरो आफ्नै घर हो।
भाडा कसलाई तिर्नुहुन्छ?
म
भाडा चाहिँ कसलाई तिर्नुहुन्छ?
भाडा अब आमालाई।
यसरी सरकारी जमिनमा घर बनाउनेमा वडा नम्बर 10 का सदस्यसम्म छन्। वडाकी महिला सदस्य सुनिता भेत्रीकोटीले पनि यही ठाउँमा घर निर्माण गरेर बस्दै आएकी छिन्। केही मानिसहरूले भाडामा मात्रै होइन, सार्वजनिक ठाउँको जग्गा औपचारिक रूपमा किनबेच समेत गर्दै आएको बुझिएको छ। यस क्षेत्रमा 108 घर परिवार सुकुम्बासी रहेको वडाको तथ्याङ्क छ, तर ठूलो सङ्ख्यामा घर टहरा निर्माण भएका छन्। लामो समयदेखि बस्दै आएका सुकुम्बासीहरू पनि गैर सुकुम्बासीहरूको बसोबास बढेपछि चिन्तामा छन्। सरकारले भोट बैंकका रूपमा प्रयोग गरेको भन्दै वास्तविक सुकुम्बासीको पहिचान गरी लाल पूर्जा पाउनुपर्ने उनीहरूको माग छ।
पर्न नि सक्छ। अब कसरी छान्ने हो? हामी बसेको अब 30 सालदेखि बसेको हो होइन, 30 सालदेखि बसेको मान्छेलाई अब सुकुम्बासी भएरै बस्यो भने हामी पनि कहाँ अब हुकुमबासी भइदियो त यस्तो ठाउँ बस्थ्यो त नि होइन। खोलाको छेउमा हामीलाई पनि अब तरास तरासै हुन्छ, घरि उठाउने भनेको छ, घरि के भनेको छ होइन। हामी गाह्रो पनि भइरहेको छ नि त हामीलाई, झुकझुक झुकझुक हुन्छ। पैसा हालेर अब खर्च गरिसक्यो, यहाँ बनाइसक्यो।
सुकुम्बासी बस्तीका रूपमा चिनिने यस क्षेत्रमा गैर सुकुम्बासीहरू पनि बस्दै आएका छन्। उनीहरूले सरकारी जमिन कब्जा गरेर खुलियाम भाडा असुलिरहँदा वडा महानगरपालिका लगायतका कुनै पनि निकायले देखिने गरी काम गरेका छैनन्। सरकारी जमिन हिनामिना हुँदा स्थानीयको चिन्ता। यस क्षेत्रका स्थानीयले सरकारी जमिनको हिनामिना भएको प्रति चिन्ता व्यक्त गरेका छन्। उनीहरूले सरकारले उचित कदम चाल्न ढिलो गर्न नहुनेमा जोड दिएका छन्।
30-31 सालदेखि नै फाटाफुटु एउटा दुईवटा घर थियो, सुकुम्बासी नबसेको होइन। त्यतिखेर पनि पीडित सुकुम्बासीहरू थिए। अहिले त यहाँ हुकुमबासीको धेरै घर छन् है, घर सबैको छन्। एकजनाले 1.5 रोपनीदेखि 2 रोपनी क्याप्चर गरेको छ तल्लो बाटोदेखि माथिल्लो बाटोसम्म है। यसलाई व्यवस्थित गरेर कि राज्यले एउटा ठुलो 2 कोठा 3 कोठाको बनाएर राखिदिनु पऱ्यो, अरू आफूले गर्नु पऱ्यो होइन, कि यहाँबाट अलिकति हटाएर कुनै ठाउँ सेटल गर्नु पऱ्यो। उनीहरू त बसिसके होइन। अहिले फेरि के भयो यहाँ भन्नु होला भने सबैले बत्तीको पनि बिल बत्ती नै हालिसके, टेलिफोन सबैले जोडान गरिसके होइन, बिजुली सबैले ल्याइसके होइन। कति मान्छेले त तपाईँको हामीले दर्ता गर्नलाई ठिक पारेका छौँ पनि भन्दैछन्।
पछि पछि हत्ता हत्ता बढ्दा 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 अब यो बाटो खुलेपछि त अब उतादेखि यतासम्मै छ होइन। अब पहिला अब त्यत्तिकै फ्यालिएको जग्गा मान्छेले खोस्रेर मकै सकै लाएर यसो गरेर बस्थ्यो, त्यत्तिकै याद ऊ पनि भएर।
मैले नर्मल अहिले दिमागमा आएको नि 15-20 वटा त आउँछ। अब नडुले त कति होला, अब त्यो भाडा खाने बाहिर बस्ने या अथवा एउटा फ्लाइट लिने 15,000 बाहिर तिर्ने, यताबाट 90,000 उठाउने 1 लाख उठाउने टाइपको धेरै छ यता।
सुकुम्बासी बस्ती हटाउने महानगरको तयारी, बालेन एक्सनमा उत्रिएलान्। यस्तै अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिसँगको सहकार्यमा काठमाडौँ महानगरपालिकाले नदी तथा खोला किनार लगायत विभिन्न ठाउँका सुकुम्बासी बस्ती हटाउने तयारी थालेको छ। समितिले काठमाडौँका 20वटा वडाका 27 स्थानमा 3496 घरधुरी सुकुम्बासी रहेको प्रारम्भिक तथ्याङ्क सङ्कलन गरेको छ। महानगरले वास्तविक सुकुम्बासी पहिचान गरी हटाउने तयारी थालेको हो। वास्तविक सुकुम्बासीको तथ्याङ्क सङ्कलन गर्न महानगरले वडामा निर्देशन दिइसकेको छ। यसअघि कार्यक्रमको 910औं श्रृङ्खलामा बागमती नदी किनार धार्मिक संस्थाको कब्जामा रहेको विषय तथ्यसहित प्रसारण गरेका थियौँ। रिपोर्ट प्रसारण भएपछि गत आइतबार महानगरले अवैध संरचनामा डोजर चलाएको छ। खोला र नदीका किनारमा पार्क निर्माण गर्ने भनेर सम्झौता गरेका विभिन्न धार्मिक संस्थाहरूले नियम विपरीत भौतिक संरचना निर्माण गरेका थिए। निर्माण भएका संरचनाहरू संस्था र व्यापारिक प्रयोजनका लागि प्रयोग भइरहेको थियो।
दर्शकहरू, यस विषयमा कुराकानी गर्नका लागि हामीसँग जोडिनु भएको छ काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का अध्यक्ष राजकुमार केसी। वडा अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
नमस्कार।
हजुर, अब यो बागमती नदी किनारको सार्वजनिक जग्गामा चाहिँ सुकुम्बासीको नाममा खुलेआम रूपमा हुकुमबासीहरूले राज गरिरहेका छन्, कब्जा जमाइरहेका छन्। तपाईँहरूलाई यो विषय थाहा छैन कि के हो, अथवा थाहा पाएर पनि थाहा नपाए चाहिँ गर्नुभएको के हो वडा अध्यक्षज्यू?
यो तपाईँले कसरी थाहा पाउनुभयो? तपाईँले चाहिँ नि हुकुमबासीले चाहिँ नि गरे भने यो त हामीलाई थाहा भएन है।
ए, तपाईँहरूलाई थाहा भएन?
होइन भने तपाईँ हुकुमबासी चाहिँ नि कुन चाहिँले चाहिँ नि त्यहाँ गरेको छ?
अब सार्वजनिक प्रयोगका लागि खुल्ला राख्नुपर्ने ठाउँलाई धेरैले कमाई खाने बडा भाँडो बनाएका छन्, केहीले मन लाग्दी संरचना निर्माण गरेर व्यावसायिक प्रयोजनमा प्रयोग गरिरहेका छन्, पसल खुलेका छन्। सर, योभन्दा चाहिँ के हुनु पर्यो अरू?
तपाईँको जुन बागमती कोरिडोरमा जस्तै तपाईँ ओम साई थियो होइन, अब त्यसपछि चाहिँ नि ओम शान्ति थियो।
हजुर
त्यो चाहिँ नि हामीले के भनेका थियौँ भने योभन्दा पहिला पनि मन्त्री रामकुमारी झाँक्रीजी मन्त्री हुँदाखेरि पनि हामीले के भनेका थियौँ भने तपाईँहरूको बागमती कोरिडोरको योजना ल्याउनुहोस् र योजना ल्याएको भोलिपल्टदेखि चाहिँ नि त्यहाँ हामी हटाइदिन्छौँ होइन भन्दाखेरि बागमती कोरिडोरकोले चाहिँ उहाँले के भन्नु भने पहिला हटाउनुहोस् अनि चाहिँ नि ल्याउँछौँ हामीले भन्नुभयो।
हजुर
र जुन तपाईँहरूलाई हामीले काठमाडौँ महानगरपालिका वडा नम्बर 10 भित्र चाहिँ 3 ठाउँमा बस्ती भन्छौँ, अहिले हामी सुकुम्बासी भन्दैनौँ, 3 ठाउँमा बसोबास गरिरहनु भएको छ।
हजुर
उहाँहरूलाई चाहिँ नि हामीले के गरेका छौँ भने अहिले जुन त्यो बस्तीकै एकजना चाहिँ काठमाडौँ जिल्लाको चाहिँ बस्तीको चाहिँ नि सुकुम्बासी आयोगको चाहिँ नि सदस्य पनि हुनुहुन्छ।
हजुर
अनि जुन हामीले यो ओरिजिनल सुकुम्बासी र डुप्लिकेट सुकुम्बासीहरूलाई चाहिँ छानबिन गर्ने कार्यक्रम योजना अनुसारको चाहिँ नि अहिले जुन चुनावको आएर चाहिँ नि मङ्सिर 4 गतेसम्मलाई चाहिँ नि तपाईँको रोकेको छ।
हजुर
यो सिद्धिने बित्तिकै वडा र यो जुन आयोगको कमिटी छ त्योसँग बसेर हामीले यो जेन्युन सुकुम्बासी र नक्कली सुकुम्बासीलाई पहिचान गरेर हामी चाहिँ त्यहाँबाट हटाउने उसमा चाहिँ छौँ।
हो, त्यसो भन्नुहोस् न त। तपाईँले त सुरुमै भन्नुभयो हुकुमबासी कहाँ छन् भने त्यहाँ त बकैदा देखिएका छन्। हामीले चाहिँ विशेष गरी त्यहाँ सार्वजनिक जग्गामा घर टहरा निर्माण गरेर भाडा असुलिएको विषय हामी रिपोर्टमै देखाइसकेका छौँ। रेस्टुरेन्ट चलाइरहेका छन्, मोबाइल पसल चलाएका छन्, मान्छेहरूले अरू व्यक्तिहरूलाई भाडामा दिएका छन्। यसो हुँदा पनि तपाईँहरू गुपचुप हुनुहुन्छ नि। यो त हुकुमबासीले गरेको राज हो सर, यसलाई त खुलेआम रूपमा हामी भन्न सक्छौँ नि।
मैले त्यहाँ तपाईँलाई थाहा छैन होला, त्यहाँ जुन बस्तीमै बस्ती मान्छे 50% मान्छेहरूले चाहिँ नि त्यहाँ आफ्नो जीविका आर्जन गर्नलाई चाहिँ बसेको छ।
हजुर,
100मा 100% भन्न सकिँदैन। जुन हुकुमबासी भनेर बाहिरको मान्छेले तपाईँले भने जस्तो हामीले पनि
हामीले पनि सबै भनेका छैनौँ, हामीले सबै भनेका छैनौँ। अधिकांश मानिसहरू स्थलगत रूपमा रिपोर्टिङ जाँदाखेरि त्यही देखिएको छ, त्यहाँ हुकुमबासीहरूले राज गरे बराबर छ सर।
मैले के भनेको थिएँ भने हाम्रो यो महानगरपालिकाले पनि, म मात्र होइन, योभन्दा पहिला पनि म वडा अध्यक्ष नै हुँ त्यहाँको है।
हजुर हजुर,
मैले चाहिँ नि त्यहाँको सहीलाई चाहिँ नि मूल्याङ्कन के अरे छानबिन गरेर चाहिँ नि हटाउनु पर्छ र जुन तपाईँको अव्यवस्थित रूपमा चाहिँ नि तपाईँले भन्नुभयो नि मोबाइल पसलदेखि लिएर
रेस्टुरेन्टहरू पनि छन्,
रेस्टुरेन्टदेखि लिएर जुन त्यो बस्तीको बस्ती मान्छेले के आफ्नो जीवन गर्नलाई केही खोल्नै पाइँदैन?
खोल्न पाइएला, तर यसरी मनलाग्दी रूपमा वास्तविक सुकुम्बासी हो भने उसले जीविकोपार्जन पनि गर्नु पर्ला, तर एकदमै बङ्गला ठडाएर त्यहाँ मजाले भाँडा दिएर अनि त्यो असुली गर्न त पाइँदैन नि सर, किनभने प्रति जग्गा हो, सरकारी जग्गा हो। यसरी यो बागमतीको सभ्यता जोगिएला त?
मैले यसको लागि हामीले अहिले पनि मैले तपाईँलाई भन्छु, यो अहिले छानबिन सुरु भइसक्यो, यो चुनावको प्रक्रियाले चाहिँ नि अगाडि बढ्न सकेन, मङ्सिर 4 गतेसम्मलाई चाहिँ नि यो उसले रोकेको छ होइन।
हजुर, तपाईँ त भर्खरै भन्नुभयो, यसअघि पनि तपाईँ त्यहाँ वडा अध्यक्ष निर्वाचित भइसक्नु भएको व्यक्ति, अहिलेसम्म यो प्रति जग्गा अतिक्रमण हटाउन चाहिँ केले रोकेको रहेछ त, भनिदिनुहोस् न।
यो तपाईँको यो पहिला पनि बागमती कोरिडोरमा हामीले मिलेर नै बागमतीको कहाँसम्म हो, के तपाईँहरूको योजना छ, योजना ल्याउनुहोस्, योजना अनुसारको चाहिँ तपाईँहरूको भोलि नै योजना ल्याउँदाखेरि जस्तै हाम्रो यो ओम शान्ति र ओम साईको कारणले गर्दाखेरि हामीले बारम्बार के भनेको छौँ भने उहाँहरूले तपाईँहरूले देख्नु भएको छ होला त्यो उसले पनि कमसेकम 150-200 मान्छेलाई चाहिँ अनाथ मान्छेहरूलाई चाहिँ खाना वितरण गरिरहेको
हजुर हजुर हजुर
होइन। तपाईँहरूले पनि त्यहाँ फिल्डमा निरीक्षण गरेर त अवश्य देख्नुभयो होला होइन र।
हजुर
तर मैले जुन तपाईँले भने जस्तै सबै चाहिँ नि हुकुमबासीले होइन, त्यो सुकुम्बासीको नि कुनै कुनै चाहिँ नि तपाईँको त्यहाँ जस्तै चिया पसलदेखि लिएर खोलेका छन्, अब एउटा दुइटा चाहिँ त्यहाँ देखेका छन्, ठुल्ठुलो रेस्टुरेन्ट पनि खोलेका छन् होइन।
हजुर,
यस्तोलाई चाहिँ नि हामीले पनि अस्ति पनि हामी उहाँहरूको र हामीले यो बस्तीको मान्छेहरू त्यहाँको सबैसँग हामीले मिटिङ गरेर मैले त्यति बेला नि के भनेको थिएँ, सही सुकुम्बासीहरू त्यहाँ बस्छन्, जो मान्छेले बालमा लगेर खाइराखेको छन् त्यहाँको बस्तीको बाहेक अरू मान्छेले जुन ठाउँमा हामीले चाहिँ पार्क बनाउने भनेका छौँ त्यो पार्कको लागि चाहिँ नि हामीले यो 4 गते पछिको यो उसमा चाहिँ नि पूर्ण रूपमा तपाईँहरूको चाहिँ हटाइनेछ भनेर हामीले भनिसकेका छौँ। योभन्दा तपाईँले भन्नु, योभन्दा पहिला पनि तपाईँ वडा अध्यक्ष भएर चाहिँ के गर्नुभयो भन्नुभयो तपाईँले।
अब यो ठिक छ। हजुर
त्यति बेला पनि मैले सबै नापी जाँच गरेर गर्दाखेरि चाहिँ नि त्यति बेला एउटा जहिले पनि यसमा राजनीतिको कारणले हामीले सबै 10 नम्बर भत्तीको नाप जाँच गरेर चाहिँ त्यति बेला नि बुझाएको थियौँ। सबैभन्दा पहिला वडामा बोल्ने नै म हो, एउटा वडाको किता, एउटा जग्गाको किता काट्नलाई 2500 रुपियाँ बुझाउनु पर्छ होइन नगरपालिका।
हजुर,
त्यति बेला हाम्रो सरकारमा हामी पनि थिएनौँ र म अहिले नेपाली काङ्ग्रेसको चाहिँ नि 10 नम्बरको वडा अध्यक्ष, त्यति बेला मैले नै सुरुवात गरेर चाहिँ नि प्रति जग्गा संरक्षण गर्नुपर्छ भनेर 1 लाख रुपियाँ चाहिँ नि विनियोजन गर्न लाएर सबै जाँचबुझ गरिसकेका थियौँ। अब त्यो गर्दा गर्दाखेरि पनि तपाईँको चाहिँ नि अहिले जुन अब सुकुम्बासी आयोगमा चाहिँ नि यिनीहरूले छानबिन कमिटी गठन गरेको छ नि त काठमाडौँले,
ठिक छ। तपाईँहरूले 108 घर परिवार त्यहाँ सुकुम्बासी छन् भनेर तपाईँहरूको तथ्याङ्कले देखाएको छ नि, तर 108 घर परिवार मात्रै त्यहाँ छन् त भने यो तपाईँहरूले अनुगमन।
108 घर परिवार त्यहाँ छन्, 34 परिवार विनायक नगरमा छन्, 38 परिवार देवी नगरमा छन् है 10 नम्बरभित्रमा चाहिँ।
हजुर, 108 घर परिवार मात्रै छन् कि अरू पनि छन् त, के लाग्छ यहाँलाई?
अब त्यो मैले के यो हामीले चाहिँ नि त्यति बेला छानबिन गरेर हामीले वडाले चाहिँ नि त्यसमा हामीले ब्लक पनि मान्छे चिन्नको लागि घर चिन्नको लागि त पऱ्यो नि होइन, त्यसको लागि हामीले ब्लक वितरण पनि गरेका थियौँ।
हजुर,
अब त्यसभित्र पनि छानबिन गरेर त्योभन्दा बढी बस्नेलाई त हामी बस्नै दिँदैनौँ होइन।
ठिक छ, ठिक छ।
त्यो भित्रको पनि छानबिन गरेर यदि नक्कली सुकुम्बासी भयो भनेदेखि उहाँहरूलाई पनि कुनै ठाउँमा चाहिँ नि हटाउनै पर्छ भन्ने हाम्रो चाहिँ नि 10 नम्बरको स्पष्ट रूपमा धारणा छ।
अब यो अब सुकुम्बासी समस्या धेरै लामो समयदेखिको समस्या हो, तपाईँ हामीलाई थाहा छ। अब यति बेला महानगरले तपाईँहरू लगायत अन्य धेरै निकायसँगको सहकार्यमा यसको समस्या समाधान गर्न चासो देखाएको पनि हामीले जानकारी पाएका छौँ। अब आँटिलाम मेयरको साथ पाएपछि अब तपाईँहरू पनि उहाँलाई सहकार्य गर्न तयार हुनुहुन्छ त, यो हटाउन तयार हुनुहुन्छ? कतिको तपाईँहरू?
अनि मैले जायज रूपमा छ भने नि यसमा मैले तपाईँले मिडियाकर्मीहरू हुनुहुन्छ, तपाईँले मैले अरू अरू ठाउँमा पनि धेरै जेन्युन कुरामा हामी मेयरमा सधैँ समर्थन छौँ है, जहिले पनि साथ र सहयोग छौँ। तपाईँलाई एउटा कुरा थाहा छैन, काठमाडौँ महानगरपालिकामा फुटपाथ हटाउने सबभन्दा पहिला मबाट सुरु भएको है। काठमाडौँ महानगरपालिकाको 10 नम्बर वडा चाहिँ रामकुमार केसीबाट चाहिँ नि न्यायवान्साको फुटपाथ र यो बेसमेन्ट हटाउनु सुरु हाम्रो 4 दिन भएपछि मात्रै त मेयर साहबहरू लाग्नु भएको नि त्यहाँ।
तर फुटपाथ हटाउँदा बखत चाहिँ विशेष गरी गरिबको संवेदनामा उदासीन भएको भनेर महानगरप्रति त एक किसिमको असन्तुष्ट छ नि। मेयर बालेनसँगको सहकार्यलाई तपाईँहरूले कसरी हेर्नु भएको छ त यो?
अब तपाईँले सबै गरिबै हुन्छन्, सबै त्यसमा पनि छानबिन गरेर सही ठाउँमा लगेर राख्नु पर्यो। योभन्दा पहिले यो हामीले यो जुन कोभिड आउनुभन्दा अगाडि नै हामीले त्यहाँबाट हटाइसकेका थियौँ। कोभिड आएपछि कोभिडको कारणले चाहिँ फेरि बस्न दिँदा दिँदै अब फुटपाथको चाहिँ तपाईँले जुन अहिलेको कार्यकारी के अरे प्रमुखज्यूसँग हामीसँग पनि सबैले सहमतिमा चाहिँ नि हामीले त्यति बेला पनि जुन विद्यासुन्दर भएको बेलामा नै, मेयर भएको बेला नै हामीले 10 नम्बरलाई चाहिँ हामीले पूर्ण रूपमा गरिसकेका थियौँ।
हजुर,
कोभिड आयो, कोभिडले चाहिँ आर्थिक स्थिति कमजोरी भयो भन्ने स्थितिमा चाहिँ अब उ गरेपछि हामीले नै त्यसपछि चाहिँ ल अब तपाईँहरूलाई चाहिँ नि छठसम्म राख्नु भनेर छठपछि भयो, त्यसपछि यो राजनीतिक कारणले गर्दाखेरि नै रोकेको थियो त्यति बेला, होइन?
भनेको अहिले जुन महानगरले गरेको छ, बालेन शाहले गर्नुभएको छ, त्यसमा तपाईँहरूको सहमति छ होइन त?
तपाईँलाई एउटा साहसीको कुरा तपाईँले नि भन्नु पर्यो कि तपाईँहरूको मिडियाले नि भन्नु पर्यो कि पहिला मेयर साहबले गरे पहिला 10 नम्बरको रामकुमार केसीले चाहिँ फुटपाथ हटाउन सुरु गरेको, त्यसपछि 4 दिनपछि मात्रै महानगरपालिकाले यसरी हटाउनु पर्ने भन्ने कुरा जानकारी पाएपछि सबै गरेको। यो कुरा पनि तपाईँले भन्नु पर्यो नि त।
ठिक छ, भनेको बालेन शाहप्रति तपाईँहरूको पनि सहमति छ, उहाँले जे गरिरहनु भएको छ ठिक गरिरहनु भएको छ।
हजुर, होइन, मैले एउटा राम्रो काम र विकासको कामलाई यसको काममा हामीले कुनै पनि ठाउँमा मैले तपाईँलाई के भन्ने गरेको छु भने हाम्रो नगर परिषदमा हामी तपाईँ जम्मा हामी बोर्डमा हामी 40जना छौँ, 39जना 40जना राम्रो कामको लागि हामी सबै सपोर्ट हुन्छौँ भन्ने हामीले त प्रतिबद्धतै जाहेर गरेका छौँ नि राम्रो काम विकासको लागि त, होइन र?
ठिक छ। मेरो अन्तिम प्रश्न यहाँलाई, जस्तो अब बागमतीका नाममा चाहिँ करोडौँ अर्ब रुपैयाँ चाहिँ खर्च भइसकेको अवस्था छ, तर नतिजा भने शून्य छ प्राय। अब दशकौँदेखि बसिरहेका सुकुम्बासीको पनि उचित व्यवस्थापन हुन सकेको छैन। यसको समाधान गर्न तपाईँहरूको चाहिँ आगामी कदम के हुन्छ ठ्याक्कै भनिदिनुहोस् त। अब तत्कालै तपाईँहरू के योजनामा हुनुहुन्छ?
मैले तपाईँलाई ठ्याक्कै भन्दाखेरि जुन अहिले 17 अरब चाहिँ नि बागमती कोरिडोरको चाहिँ नि विकासको लागि भनेर आएको छ भन्ने सुन्यो, होइन?
हजुर हजुर,
अनि जस्तै अब त्यसमा हामीले बारम्बार तपाईँले गर्ने सही ठाउँमा सही मान्छेलाई सही जहाँ पनि राख्यो भने त्यसको मूल्याङ्कन पनि राम्रो हुन्छ, काम पनि राम्रो हुन्छ। मेरो भनाइ एउटै कुरो छ, राम्रो कामलाई गर्छ भने हामी महानगरपालिका वडा नम्बर 10 मेरो आफ्नो व्यक्तिगत मेरो टिम चाहिँ नि सधैँ विकास र उसको लागि हामी सधैँ तत्पर छौँ। र हामीलाई एउटा कुरा के भन्छौँ भने हामी 10 नम्बरको लागि हामीलाई कुनै पनि काम गर्दाखेरि हामीलाई समन्वय गर्यो भने हामी त्यसमा चाहिँ सहयोग गर्छौँ भने पूर्ण तपाईँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु।
हस् वडा अध्यक्षज्यू, यो समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, महानगरले पनि सुकुम्बासीहरूको व्यवस्थापन गर्ने र यसरी सुकुम्बासीका नाममा राज गर्ने हुकुमबासीहरूलाई चाहिँ हटाउने भन्ने किसिमको चासो दिएको अवस्था छ र महानगरले पर्टिकुलरली हामीले रिपोर्टिङ गरेको क्षेत्रमा आफ्नो ध्यान आकर्षण गराउँछ कि गराउँदैन भन्ने विषयमा हामी पक्कै पनि फलोअप गर्नेछौँ। यद्यपि यसअघि गत कार्यक्रममा हामीले रिपोर्ट प्रस्तुत गरिसके पछाडि त्यहाँ धार्मिक संस्थाका आडमा विभिन्न किसिमका अस्थायी र स्थायी संरचना बनेका थिए, त्यो संरचनामा भने आइतबार महानगरले डोजर लगाएको अवस्था छ। यो विषयलाई पनि हामी फलोअप गर्नेछौँ। पालो भएको छ ब्रेकको, ब्रेक पछाडि फेरि पनि उपस्थित हुनेछौँ। विविध विषयहरू कार्यक्रममा समावेश छन्, यी विषयहरू ब्रेकपछि प्रस्तुत गर्नेछौँ। अहिलेलाई ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब अर्को विषय, सन्दीप लामिछाने प्रकरणमा जोडिएका एक पात्र हुन् क्रिकेटर देव खनाल। पीडित भनिएकी किशोरी र सन्दीप बीच चिन्जान गराइदिने सूत्रधारका रूपमा खनालको चर्चा भएको थियो। उनका बारे जति टीका टिप्पणी भए त्यो बाहेक उनी आफैले यसबारे खास प्रस्ट्याएनन्। यसपटक सीधा कुरा जनतासँग कार्यक्रममा फोन संवाद मार्फत खनालले आफ्नो भूमिका र बाहिरिएका चर्चाबारे मुख खोलेका छन्। सन्दीपमाथि छानबिन गर्न प्रहरीले पाएको थप समय र देव खनालको भूमिकाबारेको यो फलोअप रिपोर्ट हेर्नुहोस्।
17 वर्षीय नाबालिग विरुद्ध जबरजस्ती करणीको आरोप लागेका राष्ट्रिय क्रिकेट टोलीका निलम्बित कप्तान सन्दीप लामिछानेलाई थप 4 दिन हिरासतमा राख्न काठमाडौँ जिल्ला अदालतले अनुमति दिएको छ। प्रहरी वृत्त गौशालाले अनुसन्धान नसकिएको भन्दै 7 दिनको म्याद थप्न बुधबार अनुमति मागेको थियो, तर अदालतले प्रतिवेदनसहित आइतबार पेश गर्ने शर्तमा 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको हो। प्रहरी अनुसन्धान पूरा भएपछि अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ समक्ष पेश गर्नेछ। सरकारी वकिलको कार्यालयले मुद्दा दर्ता गरेपछि थुनछेक बहस सुरु हुनेछ। असोज 20 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका सन्दीपमाथि प्रहरीले पहिलो पटक 24 असोजमा 7 दिनको म्याद थप गरेको थियो।
असोज 27 गतेबाट लागू हुने गरी 5 दिनको हिरासतमा राख्ने म्याद मंगलबार सकिएको थियो। तर मंगलबार सार्वजनिक बिदा परेकाले उनलाई म्याद थपका लागि बुधबार पुनः अदालतमा पेश गरियो। हिरासतमा कस्तो अवस्थामा छन् सन्दीप? सन्दीपले आफू विरुद्ध झुठो आरोप लागेको दावी गर्दै कानुनी प्रतिवादका लागि तयार रहेको बताएका थिए। पीडित भनिएकी किशोरीसँग होटलमा सँगै बस्दै पनि बलात्कार नगरेको बयान दिँदै आएका छन्। दोस्रो पटक थपिएको म्यादमा पनि प्रहरीले मुद्दा सरकारी वकिलको कार्यालयमा बुझाउने केहीको आकलन थियो, तर प्रहरीले थप केही दिनका लागि म्याद थप गरेको छ। असोज 20 देखि गौशाला वृत्तको हिरासतमा रहेका सन्दीप अन्य 30 जना थुनुवासँगै छन्। साँगुरो कक्षमा धेरै थुनुवा राखेका कारण गौशाला वृत्तको थुनुवा कक्ष कष्टपूर्ण छ। प्रहरी स्रोतका अनुसार सन्दीप अन्य थुनुवासँग खासै कुराकानी गर्दैनन्। घर परिवार र आफ्नो कानुन व्यवसायीसँग मात्रै बोल्ने गरेका छन्। हिरासतको समय लम्बिएपछि सन्दीपको मानसिक अवस्था तनावपूर्ण हुँदै गएको छ। चिन्ता र तनावका कारण उनी केही दुब्लाएका छन्। देव खनाल पहिलो पटक मिडियामा आफ्नो नाम जोडिएपछि तनावमा। यता राष्ट्रिय टिमका क्रिकेटर देव खनालले सन्दीपलाई नाबालिगसँग भेट गराउन सहजीकरण गरेको विषय बाहिरिएको थियो। नुवाकोट घर भई हाल काठमाडौँ बानेश्वर स्थित एक होस्टेलमा बस्दै आएकी पीडित भनिएकी किशोरी खनालसँग लामो समयदेखि सम्पर्कमा रहेको बताइन्छ। यो प्रकरणमा आफ्नो नाम पनि मुछिएपछि हाल नवौं राष्ट्रिय खेलकुद प्रतियोगितामा व्यस्त रहेका उनले हामीसँगको कुराकानीमा किशोरीसँग आफू पहिलेदेखि नै परिचित रहेको स्वीकारेका छन्। तर सन्दीपलाई नाबालिगसँग भेट गराउन तपाईँले मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नुभएको हो भन्ने हाम्रो प्रश्नमा उनले यो सत्य नभएको प्रतिक्रिया दिएका छन्। केही सञ्चार माध्यमहरूमा देव खनाल मार्फत किशोरीको चिनजान सन्दीपसँग भएको विषय सार्वजनिक भएको थियो। खनालले सन्दीपसँग खिचेको तस्बिर किशोरीलाई पठाएको र सन्दीपको फ्यान रहेकी किशोरीले खनाल मार्फत सन्दीपसँग चिनजान बढाएको बताइएको थियो। स्न्यापच्याटमा रिक्वेस्ट आएको करिब 1 घण्टापछि सन्दीपले रिक्वेस्ट एक्सेप्ट गरेको र त्यसपछि कुराकानी सुरु भएको जनाइएको छ। समाचारमा आएका यी विषयलाई अफवाहको संज्ञा दिँदै खनालले खण्डन गरेका छन्। यद्यपि प्रहरीले उनीसँग पनि बयान लिइसकेको छ। सन्दीपमाथिको प्रहरी अनुसन्धान अन्तिम चरणमा छ। तेस्रो पटक म्याद थप भएपछि प्रहरी वृत्त गौशालाले उनी विरुद्धको अनुसन्धान तीव्र रूपमा अगाडि बढाएको छ।
दर्शकहरू, कार्यक्रममा यो विषय समावेश भएदेखि नै यो प्रकरणका विविध पाटाहरूलाई केलाउने प्रयास हामीले गरिरहेका छौँ। सन्दीपलाई नाबालिगसँग भेटाउन सहजीकरण गरेको भन्दै राष्ट्रिय क्रिकेट टोलीका खेलाडी देव खनाल पनि नयाँ पात्रका रूपमा यो प्रकरणमा इन्ट्री भएका थिए। तिनै देव खनालसँग पनि प्रहरीले बयान लिइसकेको छ। उनीसँग हामीले छोटो कुराकानी गरेका थियौँ। अबको क्रममा प्रस्तुत छ उनीसँग गरिएको कुराकानीको यो अडियो रेकर्ड।
तपाईँले सोधेको छ कि छैन अहिलेसम्म तपाईँको बयान लिने काम गरे?
त्यस्तो त केही छैन दाइ होइन, यो केसमा त्यस्तो केही छैन। मैले जे स्टेटमेन्ट दिन थियो होइन पुलिसलाई दिइसकेको छु होइन, अनि त्यस्तो चाहिँ केही छैन। त्यो अब न्युज त अब तपाईँहरूको काम, मान्छेहरूको काम हो होइन, अब जे पनि हालिदिन पायो, त्यही हो, नर्मल छ सबै कुराहरू, त्यस्तो केही छैन। एकचोटि बोलाएको थियो मलाई पुलिसले, अनि मैले स्टेटमेन्ट चाहिँ दिइसकेको छु आफ्नो।
किशोरीसँग चाहिँ तपाईँको पहिला चाहिँ तपाईँको चिनजान, त्यस पछाडि सन्दीपसँग पछि भेट भएको तपाईँ मार्फत भन्ने कुरा छ, यसमा कतिको सत्यता छ?
त्यही मैले भनेँ नि त, मैले त्यो पुलिसले स्टेटमेन्ट दिइसकेको छु होइन, जे थियो। अनि त्यो अब के रिजल्ट आउँछ होइन, अब पुलिसहरूले तपाईँहरूलाई अब एक दिन अदालतमा कुनै दिन के होला अब त्यो होइन, त्यो सबै कुराहरू थाहा भइहाल्छ होइन। अब यत्तिकै रुमर्सहरूमा चाहिँ अब के भन्नु, मैले जे भन्न थियो त्यो त्यहाँ गएर भनिसकेको छु।
भनेको समाचारमा जुन ढङ्गबाट आएको छ नि, देव खनालको पहिला किशोरीसँग चिनजान, त्यस पछाडि देव खनालले सन्दीपलाई चाहिँ चिनजान गराइदिएको भन्ने खालको कुराहरू छ नि त, त्यसमा सत्यता छैन?
यहाँ भन्दा अलिकति सत्यता त छैन भाइ त्यसमा, मैले चिन्जान चाहिँ गराइदिएको होइन।
ए, ती किशोरीसँग तपाईँको चिनजान चाहिँ हो पहिला?
थियो हो भन्नाले मैले भने त अघि तपाईँलाई, मैले स्टेटमेन्ट दिइसकेको छु पुलिसमा मलाई होइन, आफ्नो त्यो करियर त्यो हुन्छ नि, म भर्खर स्टार्टिङ फेजमा छु, यङ छु होइन, अनि मलाई नि एकदम हेडेकहरू भइरहेको छ यो न्युजहरूले गर्दा, गाह्रो हुन्छ नि त अब आफ्नो त्यो केही नहुँदा त्यसो आउँदा, त्यही भएर मैले जे स्टेटमेन्ट दिन त्यो दिइसकेको छु होइन।
हजुर हजुर हो। भनेको तपाईँलाई पनि फसाउने षड्यन्त्र भइरहेछ भन्ने बुझौँ यहाँबाट कि के हो? न्युजमा जुन ढङ्गबाट आइरहेछ नि कुराकानी, तपाईँको नाम जोडेर आइरहेछ नि होइन?
त्यो त दाइ मलाई थाहा भएन होइन, के हो कसो हो अब यो सब कुराहरू। म नि अब के भनौँ, मैले भने जस्तै तपाईँ
अनि किशोरीसँग चाहिँ कसरी चिनजान भएछ? कति लामो समयदेखिको चिनजान हो?
दाइ मैले भने हजुरलाई मैले स्टेटमेन्ट दिइसकेको छु होइन, म पनि गेममा छु, म फर्किँदैछु अब घर।
खेल्दै रहँदाखेरि तपाईँको मेन्टल स्ट्याटस के छ? यो कुराले कतिको प्रभाव पारिरहेछ पर्फर्मेन्समा, के छ अवस्था?
त्यस्तो केही खासै फरक त पारेको छैन, अब त्यसरी आउँदा चाहिँ हल्का त्यो भइहाल्छ होइन कुनै न कुनै मान्छेको उसमा थिङ्किङ प्रोसेसमा, तर आफूलाई काम राखेको छु, कम्पोज राखेको छु।
हजुर।
दर्शक महानुभावहरू, देव खनालसँग गरिएको संवादको अडियो रेकर्ड हामीले प्रस्तुत गऱ्यौँ। विशेष गरी उनले यो कुराकानीमा त्यस्तो धेरै कुराहरू त बोल्न चाहेका छैनन्, यद्यपि एउटा महत्त्वपूर्ण कुरा बोलेका छन् जो यसअघि न्युजमा पटक पटक आइरहेको विषय पनि हो कि किशोरीलाई सन्दीपसँग चिनाउन मध्यस्थकर्ताको भूमिका देव खनालले गरेका थिए भन्ने कुरामा उनले इन्कार गरेका छन्। यसमा कुनै सत्यता छैन, मैले चिनाएको छैन, यद्यपि ती किशोरीसँग मेरो लामो समयदेखिको चिनजान हो भनेर उनले भनेका छन्। अब आइतबार आइतबार यो अनुसन्धान, प्रहरीको अनुसन्धानले निर्णायक मोड पक्कै पनि लिनेछ र त्यस पछाडि अदालतमा प्रहरीले मुद्दा बुझाउने तयारी गरेको छ, किनभने हिजो भर्खरै मात्रै 4 दिन म्याद थप गरेको छ र यो प्रकरणलाई हामीले निरन्तर रूपमा फलोअप गरिरहनेछौँ। अहिलेलाई यही थाती राख्छु र अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। साली नदीको किनारमा बङ्गुर फार्म चलाएका थिए एक किसानले। पवित्र नदीको छेउमा बङ्गुर फार्म सञ्चालन गर्ने कुरा सुन्दा अस्वाभाविक लाग्छ, तर फार्मको फोहोर नदीसम्म पुग्दैन थियो। फार्मका कारण प्रदूषण फैलिएको दावी स्थानीयले गरेको नगरपालिकाको दावी छ, तर फार्मबाट करिब 1 किलोमिटर नजिक कुनै पनि घर छैन। यति हुँदाहुँदै पनि नगरपालिकाले त्यो कृषि फार्ममा डोजर चलायो र कृषक मानबहादुर मगर विदेशिनु पर्ने बाध्यतामा पुगेका छन्। यो प्रसङ्ग हो शङ्खरापुर नगरपालिकाको। नगरपालिकाले ज्यादती गरेको हो वा किसानको नै कुनै त्रुटि? हेरौँ यो विशेष रिपोर्ट।
यहाँ यो यिनीहरूलाई नसोधी गरेको त होइन छ त, यिनीहरूलाई स्वीकृति दिएर त गरेको। मापदण्ड पुगेन भने त नगरपालिकाको मान्छे आओस् न त मलाई यो होइन पशु विभागको मान्छेले लो तैँले खोरको संरचना यसरी बना होइन, डम्पिङको कति 1000 फिट तल खन्छस् भने पनि यसरी खन्दै तल भनेर मलाई भनिदिनुहोस् न त, म गर्नु तयार छु।
यो आक्रोश कृषक मानबहादुर मगर परिवारको हो। कृषि फार्ममा बङ्गुर पाल्न नपाइने भन्दै नगरपालिकाले डोजर चलाएपछि यो परिवार विस्थापित हुने अवस्थामा पुगेको छ। काठमाडौँको शङ्खरापुर नगरपालिका 6 स्थित सुनटोलमा सञ्चालित कृषि फार्ममा डोजर चलेपछि उनीहरू आक्रोशित बनेका छन्। यो फार्ममा डोजर चलाउन नगरपालिकाका मेयरसहित नगर प्रहरीको टोली पुगेको छ। नगरपालिकाले डोजर चलाएपछि मानबहादुरको कृषि फार्म एकैछिनमा कङ्क्रिटको थुप्रोमा परिणत भयो।
मैले यसो गर्छ होला, उस यस्तो हुन्छ होला भनेर मैले कहिले पनि सोचेको थिइनँ। मलाई यति यति प्रहार भयो कि होइन, यहाँ प्रहार भएको छ। अब त्यो कसरी एक्सप्रेस गर्ने तपाईँलाई? तपाईँको यो मसँग 10 लाख रुपियाँ त कृषि विकास ब्याङ्कले उयो गरेको छ, लगानी गरेको छ। तपाईँको उहाँ तपाईँको मेरो 4वटा नानीहरूलाई फिस तिर्नको लागि होइन स्कुलबाट के भन्छ होइन कल प्लस अब त्यस्तो आइराखेको छ, त्यो तिर्न सक्ने अवस्था छैन क्या सर।
7 वर्षदेखि मानबहादुरले कृषि फार्म सञ्चालन गर्दै आएका थिए। गत भदौ 17मा नगरपालिकाले फार्ममा बङ्गुर पालेको भन्दै डोजर चलाएपछि उनीहरू आक्रोशित भएका हुन्।
संविधानले तोकेको छ कि जब तिमीहरू गरेर खाऊ, गरेर खानु, हामी रोजगार दिन्छौँ भनेर भन्छ र सरकारले रोजगार त दिन सकेन सकेन, त्यो एउटा ठाउँको कुरा रह्यो, एउटा पाटो रह्यो। तर हामीले त हाम्रो लगानीमा हामीले ऋण गरेर होइन दुःख गरेर गरेको हो नि त।
हामीले अब यहाँ खोर नभत्काउनु, हामी अरू पनि कृषिहरू गर्छौँ भन्दाखेरि एक्कासी आएर भत्काउनु थाल्नुभयो हामीलाई यहाँ। अनि यहाँ कुरा राख्नै नदिने, उनीहरूको मात्रै कुरा गर्ने, हामीलाई चाहिँ कुरै बोल्नै नदिने।
मानबहादुरले 2072 सालमा तेह्रथुम मल्टिग्रुप कृषि तथा पशुपन्छी पालन फर्म दर्ता गरेका थिए। टोलवासी र वडाबाट सिफारिस लिएका उनले आफ्नो फर्म नगरपालिकामा पनि दर्ता गरेका छन्। नगरपालिकासँग भएको यो सहमतिमा हाँस, बङ्गुर, कुखुरा पालन गर्ने उल्लेख छ। 9 रोपनी क्षेत्रफल जग्गा भाडामा लिएर करिब 20 लाख लगानीमा उनले फार्म खोलेका थिए। 17वटा बङ्गुरबाट सुरु भएको उनको यो व्यवसायमा 300वटासम्म बङ्गुर भए। फार्मबाट आफ्नो परिवारको पालन पोषण मात्रै होइन, मानबहादुरले यही फार्मबाट अन्य 5 जना मानिसहरूलाई रोजगारी पनि दिँदै आएका छन्। तर त्यही फार्ममा नगरपालिकाले डोजर चलाएपछि उनी अहिले सङ्कटमा परेका छन्।
त्यो भरिएको पानी चाहिँ म यो वरिपरि यो मसँग के भन्छ यहाँनिर यो आलु खेती छ, मसँग 10 रोपनी जग्गा छ होइन, 10 रोपनी जग्गामा चाहिँ म बकाइदा साथले पानी अब यहाँ मलाई यहाँ तपाईँको अर्को पनि के गर्छन् भन्दाखेरि यहाँ कसैले पानीको अभाव छ भने त्यही पानी मलाई तानिदिनु न भनेर अरूले पनि युज गर्छ। जस्तै अरूलाई जस्तै पानीको अभाव भयो भने मैले जम्मा गरेको पानी त अरूले पनि युज गर्छ क्या त्यो खेतमा। त्यसरी मैले सञ्चालन गरेको छु, व्यवस्थित गरेको छु। अनि यो अव्यवस्थित हो त सर।
फार्मको अवलोकन गरेपछि उनलाई कृषि विकास बैङ्कले 10 लाख रुपियाँ ऋण दिएको छ। आफ्नो गरिखाने कर्मक्षेत्रमा नगरपालिकाले डोजर चलाएपछि कसरी निर्वाह गर्ने भन्ने चिन्तामा मानबहादुर छन्। त्यसमाथि बैङ्कको ऋणको भार छँदैछ। जग्गाको भाडा वार्षिक 1.5 लाख रुपियाँ तिर्नुपर्छ। 10 वर्षको लागि गरिएको जग्गाको लिज सम्झौता 2 वर्षपछि सकिँदैछ। जग्गा धनीसँगको सम्झौता अनुसार पनि उनले थप 2 वर्ष व्यवसाय चलाउन पाउनुपर्ने माग गरेका छन्। आफ्नै मुलुकमा केही गरेर परिवार पाल्दा पनि सरकारले गरिखान नदिएको उनको गुनासो छ।
यसमा एकपल्ट सङ्घर्ष गरेर कस्तो हुँदो रहेछ भनेर मैले लागेको थिएँ कि सर। अनि के भन्छ त्यहाँ अब मैले के भन्छ तपाईँको 17वटा सुरु गरेर मैले त्यसलाई नै होइन बढाउँदै इन्क्रिज गर्दै गर्दै मैले त्यत्रो क्वान्टिटीसम्म 300को हाराहारीसम्म पुर्याउँदाखेरि अब मेरो त झन् अर्कै कस्तो कल्पना थियो भने मैले 10-20 जनालाई होइन 10 जनाले रोज 5 जनाले त रोजगार पाइरहेको छ त।
हाम्रो कार्यालयमा आएर गुनासो गरेपछि हाम्रो टिम स्थलगत रिपोर्टिङका लागि शङ्खरापुरमै पुग्यो। साली नदी किनारमा सञ्चालित मानबहादुरको यो कृषि फार्म नजिकै बस्ती छैन।
फार्मबाट करिब 1 किलोमिटरको दूरीमा केही घरहरू निर्माण भएका छन्। फार्मको फोहोर व्यवस्थापनका लागि उनले दुईवटा डम्पिङ साइट निर्माण गरेका छन् भने त्यही फोहोरबाट खेतीपाती गर्दै आएका छन्। तर दुर्गन्ध फैलिएको भन्ने स्थानीयको निवेदनपछि फार्म भत्काएको नगरपालिकाले जनाएको छ। खोलामा प्रदूषण गरेको, स्थानीयलाई बाधा पर्ने गरी दुर्गन्ध फैलाएको कारण नगरपालिकाको नियमअनुसार पूर्व सूचना दिएर मात्रै फार्म भत्काइएको नगरपालिका दावी गर्छ। मगरको फार्मसँगै यो क्षेत्रमा अन्य फार्म पनि थिए। अन्य फार्म सञ्चालकले बन्द गरे पनि मगरले अटेर गरेको, 15 दिने सूचनाको व्यवस्था गरेको भन्दै नगरपालिकाले अन्ततः डोजर चलाएको हो।
दर्शकहरू, यस विषयमा कुराकानी गर्नका लागि हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ शङ्खरापुर नगरपालिकाका प्रवक्ता राधा कृष्ण श्रेष्ठ हाम्रो सम्पर्कमा हुनुहुन्छ। प्रवक्ताज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा।
हजुर, धन्यवाद।
अब यो कृषि फार्ममा चाहिँ बङ्गुर पाल्न नपाइने पनि हुन्छ र?
नपाइने त हामीले भनेकै छैन नि।
हजुर
पाल्नको लागि हामीले दिएका पनि हौँ होइन, दिँदा पनि पछि चाहिँ छ नि अत्यन्त व्यवस्थित गरेर पाल्नु पर्ने थियो, अरूलाई असर नहुने गरी पाल्नु पर्ने थियो। हामीले पटक पटक हामीले चाहिँ उहाँलाई बोलाएर सम्झाउँदा पनि र स्थानीय त्यहाँ चाहिँ कम्तीमा त्यहाँ बस्नेहरूको कम्तीमा 500 मिटर 1 किलोमिटरसम्म रहेका घरहरूलाई त असर परेकै थियो।
हजुर
त्योभन्दा पनि त्यहाँ हिँडडुल गर्नेलाई समेत असर पर्ने गरी उहाँलाई सुधार्नुहोस् भन्दा हामीले धेरै पटक मौखिक र लिखित जानकारी गर्दा गर्दै पनि हामी पहिलो कार्यकालमा नै हाम्रो यो समस्या आएको थियो र दोस्रो कार्यकालसम्म आउँदा पनि त्यसमा चाहिँ अत्यन्त अटेर गरेको र व्यवस्था गरेको र स्थानीय जनतालाई चाहिँ हजुर हजुर
हजुर। अब उहाँले बताएअनुसार हेर्नुहोस् है, फार्मको फोहोर व्यवस्थापनका लागि उहाँले दुईवटा डम्पिङ साइट निर्माण गर्नुभएको रहेछ र त्यो फोहोरबाट खेतीपाती पनि उहाँले गर्दै आउनुभएको रहेछ भनेपछि अलिकति व्यवस्थित गर्न त उहाँले खोज्नु भएको रहेछ नि सर।
हजुर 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 हजुर
त्यसमाथि उहाँको बङ्गुर फार्मबाट धेरै पर 1 किलोमिटर पर मात्रै अरू संरचनाहरू छन्, अरू घरहरू छन् भने त यसले के असर पारेको होला र?
त्यो हजुर हजुर
यदि असर पारेको थियो भने त्यसलाई व्यवस्थित गर्न सकिन्थ्यो होला, तर तपाईँहरूले 10 वर्षका लागि गरेको जग्गाको लिजको सम्झौता 2 वर्षपछि सकिँदैछ, अहिले गएर भत्काइदिनु भएछ। यसले त एक किसानले गरी खाने बाटो त पाएन नि सर।
होइन, 50 वर्ष गरे पनि छ नि कम्तीमा अरूलाई आफूले व्यवसाय गर्दा अरूलाई नोक्सान हुने, अरूलाई बाधा पुर्ने काम मात्र गर्नु भएन भन्नु खोज्या हो।
हजुर हजुर।
त्यसमा चाहिँ उहाँले सुधार्नु भएन। उहाँले चाहिँ स्थानीयहरूसँग झगडा गर्ने, स्थानीयलाई धम्क्याउने ती कामको अलावा स्थानीय रूपमा तपाईँले अहिले मात्र धेरै अहिले 4, 5, 6वटा बङ्गुर फर्महरू सञ्चालन थिए। त्यसमा एउटा बङ्गुरमा मात्र, एउटा फर्ममा मात्र 300 400को अवस्था थियो र त्यो अवस्था अत्यन्त त्यो बेलाको अवस्था जुन बेला चाहिँ ती फर्म गरेका थिए त्यो बेलाको अवस्था अत्यन्त दयनीय अवस्थामा थियो। उहाँले त्यति मात्र पनि गर्नु भएन।
होइन त मेरो प्रश्न कहाँ हो भने नि, मेरो प्रश्न कहाँ हो भने नि सर, तपाईँहरू आफैले चाहिँ उहाँलाई तपाईँ लगायत ओडाबाट भनौँ न एक हिसाबले टोलवासीहरूले पनि सिफारिस दिएका छन्, बङ्गुर पाल्नुहोस् फार्ममा भनेर सिफारिस दिने अनि अनुमति पनि दिने, अनि अहिले आएर चाहिँ एकाएक हटाइदिने, यो त अन्याय भयो नि भन्न खोजेँ।
त्यति हजुर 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 ठिक छ। हजुर ए हो, यो एउटा यस्तो पनि छ। पहिला त्यो सुरुमा गर्दाखेरि उहाँले गर्दा ठिकै थियो, त्यत्रो विधि पाल्दै त्यति विधि दुर्गन्धित हुन्छ भन्ने ढङ्गको थिएन, त्यो बेला दियो।
हजुर
अब त्यो वर्षै पछि रिन्यू गर्नुपर्छ, वर्षै पछि हामीले चाहिँ जनताको गुनासो आएपछि हेर्नुपर्छ। ती असर परेपछि जनताले त्यहाँका स्थानीय 38 जनाले चाहिँ हामीलाई निवेदन दिए पश्चात जुन रूपमा हामी फर्ममा भिजिट गऱ्यौँ, जुन रूपमा उहाँले चाहिँ पूर्व हामीले दर्ता गर्दाखेरि जुन रूपमा उहाँले चाहिँ अरू कसैले असर पार्दिन, अरू स्थानीयलाई चाहिँ केही नोक्सान हुने काम गर्दिनँ भन्ने र जुन सर्टमा सर्जिसमा हामीले चाहिँ त्यो गर्दा हामीले दर्ता गरेका थियौँ र पछि एक डेढ वर्षपछि नै आएर हजुर एक डेढ
ठिक छ, ठिक छ, तर दुर्गन्ध फैलियो, अरू स्थानीयलाई गाह्रो भयो, अरू स्थानीयलाई गाह्रो भयो, दुर्गन्ध फैलियो भने पनि त्यसलाई मापदण्ड पालना गराउने कि अथवा किसानलाई विस्थापित नै गराउने त सर?
ए होइन, विस्थापित गर्न खोजेकै होइन, हामीले त विकल्प दिएका थियौँ।
विस्थापितै भयो नि, उहाँले अब 10-10 लाख रुपियाँ ब्याङ्कबाट ऋण लिनुभएको छ।
हामीले त्यो 78 सालको हाम्रो चैतमा बसेको हाम्रो चाहिँ कार्यपालिकाको बैठकबाट हामीले उहाँलाई त विकल्प सहितका छन्, यो मानव बस्तीभन्दा बाहिर गएर गर्नुहोस्, तपाईँलाई चाहिँ विकल्प सहित दिएको थियौँ उहाँहरूलाई छ नि।
हजुर,
तर उहाँहरूलाई हामी अब जनप्रतिनिधि त खालि हामी एउटा हामी सबैका जनप्रतिनिधि हौ नि, हामी किसानका पनि जनप्रतिनिधि हौँ, स्थानीयका पनि हौँ, व्यापारीका पनि हौँ, हामी सबैको जनप्रतिनिधि हौँ र हामीले सबैलाई न्याय दिनुपर्छ।
तपाईँहरूले के विकल्प दिनुभएको छ यसबारे पनि बताइदिनुहोस् न।
एउटा फर्मको कारणले गर्दा एउटा फर्मको हजुर
तपाईँहरूले दिएको विकल्प चाहिँ के हो?
हजुर, हामीले विकल्पसहित उहाँलाई चाहिँ धेरै पटक छलफलमा बसेर काम गरेका हो र हामीले धेरै पटक सूचना दिएका हौँ, धेरै पटक छलफलमा बस्दा पनि उहाँले चाहिँ नमानेर
हजुर, उहाँले भन्नुभएको छ मापदण्ड मिलेको छैन, व्यवस्थापन गर्न मैले सकेको छैन भने म गर्छु भनेर उहाँले आफूले बताइरहनु भएको छ। त हामी स्थलगत रूपमा गयौँ, हाम्रो कार्यालयमा उहाँ आउनुभयो, उहाँले बताइरहनु भएको छ।
ए होइन, मौखिक त्यो त उहाँले त 2-3 वर्षसम्म त हामी 3 वर्षसम्म त उहाँलाई मौका दियौँ नि हामीले छ नि, 2 वर्ष झन् झन् उहाँले चाहिँ त्यसलाई व्यवस्था गर्नुभयो र त्यसपछि हामीले सबै प्रक्रिया पुऱ्याएर हामीले उहाँलाई चाहिँ अहिले पहिलो कार्यकालमा हामीले चाहिँ देखि सूचना दिँदा दिँदा दोस्रो कार्यकालसम्म आउँदा मात्र हामीले ती कामहरू गरेका हौँ।
तर एउटा युवाले हेर्नुहोस् है, एउटा युवाले आफ्नै देशमा चाहिँ कृषि प्रधान देशमा कृषि कर्म गरेर परिवार पाल्छु भन्दा स्थानीय सरकारलाई यो चित्त बुझेन कि भन्ने किसिमको प्रश्न पनि यति बेला उब्जिएको छ होइन?
आजको भोलि हिजोको पर्सि गरेका ए होइन, ए होइन, त्यो त हामी त कृषिमा नै हामीले चाहिँ अगाडि बढ्नुपर्छ भनेर हामीले धेरै कुरा गऱ्यौँ। तर एउटा कुरा के हो भन्दा त्यो आफूले कर्म गर्दा गर्दै अरूलाई चाहिँ छ नि नोक्सान गर्नु भएन, अरूलाई चाहिँ बाधा पुर्याउनु भएन र त्यसमा चाहिँ उहाँले अब सुरक्षित रूपमा गर्ने सक्ने खालको ठाउँ पनि हामीले चाहिँ देखाइदिएका थियौँ र व्यवस्था पनि गरेका थियौँ।
ठिक छ, उहाँले पनि यो यति बेला प्रवक्ताज्यू अब यसलाई छुट्याउँ, उहाँले पनि सुनिरहनु भएको छ र तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर
अब उहाँले फेरि पनि बङ्गुर पालेर आफ्नो परिवार पाल्ने स्थिति रहन्छ कि रहँदैन, यसका लागि फेरि पनि तपाईँहरूले भनौँ न एक हिसाबले ल एउटा फेरि एउटा अर्को चान्स दिने सम्भावना चाहिँ के छ?
ए
उहाँले व्यवस्थापन यद्यपि गरेको भनेर बताइरहनु भएको छ, म मान्छु पनि भनेर भन्नुभएको छ।
होइन, उहाँप्रति त छ नि अब नगरपालिकाको पहिलेको कार्यपालिका बैठकले नै अब मानव बस्ती भएको ठाउँमा चाहिँ त्यो हामीले गर्नै सक्दैनौँ र त्यहाँ चाहिँ गर्नै दिन्नौँ भन्ने निर्णय गरिसकेको छ। त्यो सिङ्गो नगरपालिकाको निर्णय हो। तर हामी उहाँलाई चाहिँ यदि काम गर्न चाहनुहुन्छ भने हामी विकल्पसहित अन्य वडामा चाहिँ हामी जहाँ मानव बस्ती छैनन्, जहाँ मानव बस्तीलाई असर गर्दैनन्, त्यसको निम्ति त हामी त उहाँलाई चाहिँ विकल्प दिएकै छौँ।
हस्,
तर अहिले पनि तपाईँ हेर्न गयो भने उहाँले अझै हिजोभन्दा पनि त्यसै छाडा रूपमा चाहिँ छ नि अहिले पनि काम गरिरहनु भएको छ। उहाँ त एउटा म कानुनभन्दा माथिको मान्छे हुँ, मैले जसरी पनि काम गर्न पाउनुपर्छ, अरूलाई जेसुकै होस्, अरू मरे मरो बाँचे बाँचोस्, म एउटा नै बाँच्नुपर्छ र मेरो फर्म एउटा मात्र बाँच्नुपर्छ भन्ने ढङ्गले।
होइन, पहिले के थियो त्यो थाहा छैन, पहिले के थियो, पहिले तपाईँहरूसँगको सम्बन्ध कस्तो भयो, पहिले उहाँले तपाईँहरूलाई के भन्नुभयो त्यसमा हामीलाई थाहा छैन। तर पछिल्लो समय उहाँले हामीसँग पनि आएर हामी मान्न तयार छौँ, व्यवस्थापन गर्न यदि हामीले भ्याएनौँ, हाम्रो चाहिँ क्षमताले भ्याएन अथवा हाम्रो बुद्धि विवेकले भ्याएन भने हामी गर्न तयार छौँ भनेर उहाँले भन्नुभएको छ।
हजुर हजुर हजुर
यद्यपि तपाईँले विकल्पको कुरा पनि यहाँनिर ल्याउनु भएको छ, केही समाधान निस्कियोस् र यो परिवार एउटा किसानले कृषि प्रधान देशमा विस्थापित हुनुपर्ने अवस्था नहोस्, हामी यही चाहन्छौँ।
हजुर हजुर
समय र जानकारीका लागि धन्यवाद सर।
ए त्यस्तो अवस्थै छैन, त्यस्तो उहाँले भने जस्तो अवस्था छैन।
हस्, धन्यवाद, धन्यवाद सर। ल
हस्, धन्यवाद। हस्।
दर्शक महानुभावहरू, यो विषयलाई हामी फलोअप पक्कै पनि गर्नेछौँ। कृषकहरूलाई यसरी विस्थापित गर्ने होइन, केही विकल्प दिएर अथवा थप व्यवस्थापन गर्नका लागि, फोहोरहरू व्यवस्थापन गर्नका लागि मापदण्ड दिएर स्थानीय सरकारले त्यो सबै कुरालाई व्यवस्थापन गर्नुपर्छ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। वर्गीय युद्ध भन्दै धनी र गरिब बीच घृणा फैलाएर कसैलाई सामन्त भनेर प्रहरीको जागिर खान गएकाहरूलाई ज्ञानेन्द्रको भतुवा भनेर माओवादीहरूले 52 सालमा जनयुद्ध सुरु गरे, 17,000को ज्यान गयो। यो अपराधलाई राजनैतिक आवरण दिएपछि अहिले यति ठुलो नरसंहार नायकहरू राजनीतिज्ञ बनेका छन्। न जेल न कुनै सजाय, उनीहरूको राजनैतिक खेतीपाती चलेकै छ। 63 सालमा मधेस विद्रोह हुँदा नेताहरूले त दमन विरुद्धका आक्रोश पनि पोखेका थिए, तर त्यो बेला तराईमै आन्दोलन देखेकाहरूले साम्प्रदायिक भनेर टिप्पणी गरे। मधेसले विद्रोह गर्नु त स्वाभाविक पनि हो, किनभने अहिले पनि मधेसमा चरम गरिबी, असमानता, विभेद छ। समाजको त्यो समस्यामा खेलेर नेताहरूले साम्प्रदायिक भावना फैल्याउनसम्म भ्याए, धेरैको ज्यान पनि गयो। टिकापुर नरसंहार र गौर नरसंहारबारे त थप केही भनिरहनु पर्ने छैन होला। यो विशुद्ध आपराधिक नरसंहार थियो। यसलाई राजनीतिक रङ दिनु पनि बेकार छ। तर यी दुवै नरसंहारका मुख्य नायकहरू अहिले पनि राजनीतिमा छन्। राज्यले उनीहरूलाई सम्मान नै दिएको छ। यो हदसम्मको अपराध गर्नेहरू खुलेआम भइरहँदा एउटा स्ट्यान्डअप कमेडियनले गरेको कमेडीले कुनै जातिको अपमान गरेको भनेर चार चारवटा मुद्दा भिराएर अपूर्व क्षितिज सिंहलाई 11 वर्षको कैद दावी गर्नु के ठिक थियो र? चिकित्सकले अपरेसन गर्दा कुनै बिरामीको मृत्यु भयो भने ऊ विरुद्ध कर्तव्य ज्यान मुद्दा लाग्दैन। कुनै सवारी दुर्घटनामा मान्छेको मृत्यु भयो भने पनि त्यहाँ ज्यान माराको आरोप चालकलाई लाग्दैन। अनि एउटा कमेडियनले गरेको त कमेडी नै थियो, तर कमेडी गर्ने मामिलामा उनी चुके। नियत त कसैको अपमान गर्ने थिएन होला नि। आफूबाट गल्ती भएको स्वीकार गरेर क्षमा मागेर भिडियो हटाउँदा पनि एउटा कलाकारमाथि यो हदको जोर जुलुम गर्नुपर्ने थियो र उनले देखाउन खोजेको कलाकारिता थियो, अपराध थिएन।
कुनै प्रतिशोध लिन गरिएको कर्म र कलाकारिता गर्ने क्रममा एउटा भुलचुकलाई एउटै डालोमा राखेर कारवाही गरिनु हुँदैन भन्ने आवाज पनि यति बेला उठ्यो। तीव्र आलोचनापछि बिहिबार काठमाडौँ जिल्ला अदालतले उनलाई धरौटीमा छाड्न आदेश दियो। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
नेवार जातिको परम्परालाई होच्याएको अभियोगमा पक्राउ परेका स्ट्यान्डअप कमेडियन अपूर्व क्षितिज सिंहलाई काठमाडौँ जिल्ला अदालतले धरोटीमा छाड्न आदेश दिएको छ। बिहिबार न्यायाधीश माधव प्रसाद मैनालीको इजलासले थुनछेक बहसपछि उनलाई 2,50,000 धरोटीमा छाड्न आदेश दिएको हो। अपूर्वमाथि नेवार समुदायलाई होच्याउने गरी विषयवस्तु प्रसारण गरेको भन्दै उजुरी परेपछि उनी पक्राउ परेका थिए। उनी विरुद्ध जिल्ला सरकारी वकिल कार्यालयले सार्वजनिक शान्ति विरुद्धको कसुर, जातीय भेदभाव तथा छुवाछुत सम्बन्धी र सामाजिक रीतिस्थितिमा खलल सम्बन्धी कसुरमा अभियोग पत्र दायर गरेको थियो। काठमाडौँ जिल्ला अदालतमा चारवटा शीर्षकमा मुद्दा दर्ता भएको थियो। हास्य व्यङ्ग्यका नाममा नेवार समुदायमाथि मानमर्दन हुने सामग्री पस्किएको भन्दै नेवार अभियन्ताहरूले उनी विरुद्ध चारवटा शीर्षकमा जाहेरी दिएका थिए। मुलुकी अपराध संहिता 2074 को दफा 65 को उपदफा 1 बमोजिम कसुर गर्नेलाई 1 वर्षसम्म कैद र 10,000 सम्म जरिवाना हुने व्यवस्था छ। दफा 165 को उपदफा 2 बमोजिम कसुर गर्नेलाई 1 वर्षसम्म कैद वा 10,000 सम्म वा दुवै सजाय हुन सक्ने व्यवस्था छ। त्यस्तै दफा 166 को उपदफा 2 मा 3 वर्षसम्म कैद वा 30,000 रुपियाँसम्म जरिवाना वा दुवै हुन सक्ने व्यवस्था छ। दफा 168 को उपदफा 2 मा कसुर गर्नेलाई 5 वर्षसम्म कैद र 50,000 सम्म जरिवाना गर्न सक्ने प्रावधान छ। यता अपूर्वले आफ्नो उद्देश्य हँसाउनु बाहेक अरू नभएको जिल्ला अदालत काठमाडौँ समक्ष बयान दिएका थिए। नेवार समुदायलाई लक्षित गर्दै अपूर्वले दिएको अभिव्यक्तिको आलोचना भए पनि उनले माफी मागेर सामग्री युट्युबबाट हटाइसकेका थिए। तर पनि प्रहरीले उनलाई फेरि पक्राउ गरेपछि सार्वजनिक रूपमा पछिल्लो कदमको आलोचना भएको थियो। एउटा कमेडियनमाथि अत्याचार भएको भन्दै कलाकार मनोज गजुरेलले अपूर्वलाई मानवीयताका आधारमा रिहा गर्न माग गरेका थिए। कमेडी गर्ने क्रममा दिएको अभिव्यक्तिलाई लिएर उनले माफी मागिसकेको अवस्थामा माफी दिनुपर्ने उनको जिकिर थियो। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष तथा काठमाडौँ क्षेत्र नम्बर 1 का उम्मेद्वार रविन्द्र मिश्रले पनि अपूर्वमाथि ज्यादती भएको टिप्पणी गरेका छन्। फेसबुकमा स्ट्याटस देख्दै उनले अपूर्वमाथि ज्यादती भएको र अति नगरौँ भनेका थिए। उनले जातीय भावना, सद्भाव कसरी कमजोर हुँदैछ भन्ने कुराको ज्वलन्त उदाहरणको रूपमा यो घटनालाई चित्रण गरेका छन्। भदौ 12 गते पक्राउ परेका उनलाई कोरोना संक्रमण भएपछि भदौ 23 गते तारेकमा छोडिएको थियो। तारेकमा छुटेका उनलाई सोमबार जिल्ला प्रहरी परिसर काठमाडौँले पुनः हिरासतमा लिएको थियो।
दर्शकहरू, यो प्रकरणलाई पनि हामीले नियमित रूपमा फलोअप गरि नै रहेका छौँ। अब अर्को एउटा सानो अपडेट यहाँहरूलाई गराउँछु, त्यस पछाडि कार्यक्रमबाट बिट मार्नेछु। विशेष गरी गत कार्यक्रममा हामीले वीर अस्पतालका चिकित्सकहरूले बुहारीमा प्रत्यारोपण गर्न निकालिएको सासूको मृगौला प्रत्यारोपण गर्ने बेलामा चाहिँ म्याच भएन भनेपछि बिरामीका आफन्तहरू आक्रोशित भएको विषय चाहिँ प्रस्तुत गरेका थियौँ। विशेष गरी धादिङको गल्छी गाउँपालिका 2 कल्लेरीके 35 वर्षीय चमेली गैरीलाई उनकै 58 वर्षीय सासूबाट मृगौला प्रत्यारोपण गर्ने बेला चिकित्सकहरूले लापरवाही गरेका थिए र अहिले यो प्रकरणको विषयमा थप छानबिन गर्नका लागि छानबिन समिति गठन भएको छ र विशेष गरी सिनियर सर्जन डाक्टर प्रवीण श्रेष्ठको संयोजकत्वमा समिति गठन गरेको जानकारी प्राप्त भएको छ। बिरामीको अवस्था ठिक छ, तर एउटा मृगौला भने खेर गएको भनेर जानकारी प्राप्त भएको छ। यो विषयलाई फेरि पनि फलोअप गरेछौँ। अहिलेका लागि यति अपडेट हामीले गरायौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो 24 हेल्प डेस्कमा 24 घण्टा तपाईँले सम्पर्क गर्नुहोला भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार, शुभरात्रि।